Guys, again welcome back to my channel. आज म धेरै पछि आज म ब्लग बनाइरहेको छु। ब्लगमा चाहिँ आज के छ भन्दाखेरि म चाहिँ आज मिडिया मोड अस्ति अर्डर गरेको थिएँ मैले मेरो गोप्रोको लागि। अनि मिडिया मोड त ठिकै आयो। त्यसपछि मैले एक्सटर्नल माइक टिआरएसको माइक मगाउँदा त्यो माइकमा चाहिँ फल्ट आएको जस्तो लागेर त्यो माइक लाउँदा चाहिँ मिडिया मोड काम नगर्ने, साउन्डै मजाले रेकर्डै नगर्ने भयो थियो। त्यही भएर चाहिँ मैले त्यो रिटर्न गरेर कोरियरदेखि रिटर्न गरेर पठाएको थिएँ। फेरि आज मेरो सामान आएको छ, अर्को पठाइदिएको छ। त्यही लिनलाई म चाहिँ यहाँ अब बर्मजादेखि म रूपनगरसम्म गइरहेको छु। अब यहाँ बदगाममा आइपुग्न लागेको छ। मैले गोप्रो किनेको पनि लगभग 2 वर्ष भयो। 2 वर्ष भइसक्दा पनि मैले मजाले युज गरेको थिइनँ, यत्तिकै राखिरहेको। अब बाइकमा हिँड्दा धेरै ट्राभल धेरै गऱ्यो, धेरै गर्थेँ, गरिरहेको छु। मिडिया मोड चाहिँ नहुँदा एकदम गाह्रो हुन्थ्यो। अब साउन्ड एकदम हावा आउने, त्यसपछि हावाले गर्दा साउन्ड मजाले नसुन्ने, नबुझिने। अहिले चाहिँ मिडिया मोड मात्र लगाएको छु। अहिले यति बेला मिडिया मोड मात्र लाउँदा पनि पहिलेभन्दा एकदम बेटर ठिकै छ। अब धेरै धेरै अब हावा एयरहरू त आउँदैन। अनि अहिले चाहिँ अब फेरि अब एक्सटर्नल माइक लिन गइरहेको छु। एक्सटर्नल माइक अब लाएपछि अब कस्तो साउन्ड सुनिन्छ हेरौँ है। त्यहाँदेखि पनि एक्सटर्नल माइक लाएपछि त्यो हेलमेटभित्र लाएपछि झन् अब योभन्दा राम्रो साउन्ड, एकदम क्लियर साउन्ड चाहिँ आउनुपर्ने। कस्तो हुन्छ त्यो अब मैले पनि ट्राई त गरेको छैन। अब अहिले लाएर ट्राई गरेर भिडियो अपलोड गर्नेछु, कस्तो हुन्छ अब तपाईँहरू भन्नु होला। तपाईँहरूले स्कुल भयो सरकारी स्कुल, अनि यहाँ स्वास्थ्य चौकी चाहिँ अगाडिको हो। ठ्याक्क अहिले चाहिँ म बदगमामा छु। अब सिधा अगाडि गयो भने बेरियर पर्छ, बेरियर बजार। तर अब सिधा जाउँ कि यहाँदेखि गाउँको बाटो छिर म कन्फ्युज भइरहेको छु। अगाडि कहिलेकाहीँ ट्राफिक पनि हुन्छ। मैले लाइसेन्स र ब्लुबुक बोकेको छैन। अब लोकल एरिया आफ्नो ठाउँमा हिँड्दा अब हेलमेट त लगाएकै हो। अब कहिलेकाहीँ अब लाइसेन्स ब्लुबुक बोक्नु अल्छी लाग्छ, बोक्दा कहिलेकाहीँ बाटोमा झर्ने हराउने हुन्छ कि भनेर लाइसेन्स ब्लुबुक अब नजिकै नजिक ट्राभल गरेर त बोक्ने गरेको छैन। अब यहाँ चाहिँ बेरियर आइपुग्न लागेको छ। कञ्चन नगरपालिकाभित्रको एकदम यो चलेको बजार बेरियर, अनि अगाडि चाहिँ अब कञ्चनपुर बजार छ। यो चाहिँ ठ्याक्कै बेरियर। अनि तपाईँले यता राइट साइडमा चाहिँ यतादेखि तपाईँलाई फतेहपुर, रामपुर, धरान जाने बाटो यही हो। धरान त सिधा यता महेन्द्र हाइवे हुँदै पनि गइन्छ। अनि यो चतरा हुँदै पनि सर्टकट धरान निस्किन्छ। यो चाहिँ यता बस स्ट्यान्ड, अनि यता चाहिँ हाम्रो प्रहरी चौकी, कञ्चनपुरको यो प्रहरी चौकी भयो। मामाहरूले अस्ति मेरो स्वागत गर्नुभएको थियो यहाँ, एकदम खुसी लागेको थियो, मजाले स्वागत गर्नुभयो। एकछिन बस्यो, गफ गऱ्यो। अहिले चाहिँ अब यहाँदेखि रूपनगर चाहिँ नजिकै त्यस्तै धेरैमा 3 किलोमिटर होला। अनि यता साइडमा हेर्न सक्नुहुन्छ एकदम हाम्रो मिथिला होटल, मिथिला पार्टी प्यालेस। अब बिहे, अब इन्गेजमेन्टहरू, बर्थडे पार्टीहरू मनाउनु एकदम यहाँ मजाको एकदम ठाउँ छ होइन। मजाको राम्रो राम्रो डेकोरेसन गर्छ। अब यताको पेट्रोल पम्प चाहिँ अब ठ्याक्कै यो राइट साइडको पेट्रोल पम्प चाहिँ अब मेरो साथीको हो। अहिले चाहिँ बन्द भइसकेको, भर्खरै लगभग 5-6 महिनामै बन्द गरेको, बन्द भएको। केटाहरू पनि भेटेछ।
कता हो आशिष दाइ?
म यतै नै सामान आएको छ कि त्यो कुरियरमा रूपनगर।
ए सामान आएको छ?
यसको यो मैले माइक मगाएको थिएँ अस्ति नै, मिडिया मोडल लिएको माइक खराब थियो, रिटर्न गरिदियो, फेरि ल्याइदिएको छ।
ए
उतै जाने होला नि त होइन, जाऊँ न।
उतै
अस्ति त्यहीँ छोडेर आएको, अब अहिले अब लाएर कस्तो हुन्छ हेरौँ। कहाँ चिया खान आएको थियो?
चिया खान आएको।
ल जाऊँ न। खाइसक्यो चिया?
खाइसकेको। अघि नै आएको हामी।
बिहानै आएको?
हो, रन्जुकोमा।
कहाँ उता रन्जुकोमा गएको, यहीँ खाएको? केटाहरू सब रन्जुकैमा जान्छ अनि।
क्याफेमा खायो भने त मिठो दिन्छ,
त्यो बजार क्याफे भन्दा
क्याफेभन्दा त मिठै दिन्छ, मिथिलाभन्दा मिठो चिया छ नि त्यहाँ त।
होइन, मिठो मिठो छ त्यहाँको चिया त। ठ्याक्कै बजारमा पनि त मलाई पैसा मात्र बेसी लिने, मिठो मिठो पनि हुँदैन क्या त्यहाँको।
मिठो पनि नहुने।
ल जाऊँ, आउन। टक्क केटाहरू भेट्यो। अब चाहिँ यतातिर सबै फेरि चिनेकै अब यहाँ भाइहरू साथीहरू छन् होइन। बाटो पनि कस्तो यो मेन हाइवे बाटो, महेन्द्र हाइवे नै यस्तो बिग्रिएको छ, धुर बाटो के गर्नु होइन। बाटो बनाउँछ मुजीहरूले, बाटो बनाएको माछालाई त 2-4 महिनामै बिग्रिन्छ। त्यो मुजी टालटुल गर्न थाल्छ, गेडा जस्तो माछालाई बाटो बनाउनु भने बरु ठेका नलिनु सिक्नेहरू। अनि यस्तै हो, अब घरिघरि अब मुजी तताइदिन्छ कि यो बाटो बनेको पनि यस्तो हो मुजी, यो के हो बाटो माछालाई, यो महेन्द्र हाइवे यस्तो हुन्छ मुजी। नेसनल हाइवे भनेको महेन्द्र हाइवे पूर्व पश्चिम राजमार्ग हो, गेडा जस्तो माछाले बनाएर राखिदिएको छ।
मुजी बनाएको चाहिँ यत्रो टालेको यत्रो टालेको कहीँ हुन्छ। ल ठिक छ, यो सब छोडौँ। अनि त्यसपछि अब चाहिँ यहाँ अगाडि रूपनगर आइपुग्न लागेको छ। ला ला प्याज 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 गयो बुढोको सबै। ला के हो यो? चट बिचराको सबै प्याज गयो नि। के भएको? बोरा बाँध्नु भएन मजाले, के भयो अब? त टिप्नु टिप्नु सबै, अब टिप्नु न, टिप्दा हुन्छ कि कस्तो। अनि बोरा चाहिँ मजाले बाँधेको रहेनछ। अनि टिप्दिउँ टिप्दिउँ एकछिन बरु त्यो लाउनु। अनि झरेको थाहा पाउनु भएन?
म कस्तो थाहा पाउँछु?
हरन उहाँ र म हरन देख्दैछु।
अहिले अनब्यालेन्स भयो अनि बल्ल मैले थाहा पाएँ।
ए मुला, ए तिमी हो सुनिल मुजी, गेडा गेडा जस्तो मुजी। अनि के गरे उ गरेको? त्यो रोडदेखि साइड गर। किनेर लाउँछ म को रहेछ भने सुनिल पो रहेछ।
साइड गर्नु र साइड गर्नु
जाठो पहिले त फ्यालो ल।
कति झडो झडो।
अब म उहीँदेखि झरेको त तिमीले थाहा पाउँदैनौ अनि अहिले गाडीले सब गर्छ त।
म भन्दैछु खुल्ला खुल्छ भन्यो भने
ल नि अब उता छोडिदेऊ, अब उताको त के, अब साइडको यो सबै उ गर।
जति हुन्छ त्यति भाग्ने लग्यो
अँ त्यो मुला के को लागि लगेको? के हो र भोज छ?
भोजको लागि हो क्या हजुरआमा।
के भएर कसको भोज हो? के हो? ए बित्नु भयो?
कहाँ नजिक आउने तिम्रा
ए यहीँ हो घर त, सिमरा हो, यहीँ हो। अनि टिप्दिउँ अब हिँडेको रूपमा ठ्याक्कै आयो भनेको त हाम्रै भाइको रहेछ। सुनिल भाइले पनि बिजोग भयो। अब रहे त भन्नुको अब बिस्तारै बिस्तारै न त जे चाहिँ उठाएर त अब के गर्नु देख, यो बोरै खुलिगेले केटाको बोरा खुलेर त्यही त बाँधेकै रहेनछ कि बोराको त। अब मैले चाहिँ गोप्रो लगाएर समाजसेवा गरेको होइन, अब यस्तै हो देख्दा उ गरेको। अब फेरि अब आफ्नै यहाँ चिनेकै भाइ रहेछ, सबै भोज रहेछ, उसको हजुरआमा बित्नु भएको रहेछ, भोजको लागि चाहिँ लगेको प्याज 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 सबै यस्तो भयो। उठा उठा
होइन फेरि गयो क्या?
होइन उदेखि बाइकदेखि झऱ्यो क्या। अँ बोरा फाटेर त्यही त उतैदेखि छ, अघिदेखि हरन हानेको मान्छेहरू ऊ यहाँ टिपिरहेछ फ्रीको भनेर टिपेर त लान्छ क्या त्यो, हेर्दै गर्दा अटोवाला टिपेर लान्छ त, झोलामा हालिसकेको छ, झोलामा हालेर सब त लान्छ फ्रीको भनेर। हेर न पुरै टिपिरहेछ।
ला बोरामा हाल ल जा।
छोडिदियो उताको है। ए बोरा के गरेर लान्छ अब?
यहाँ बोरामा हाल्नु बोरा।
जो त बोरा लिएर आऊ। ए होइन त्यहाँ बोरादेखि झऱ्यो क्या हाम्रो।
तपाईँको हो?
अँ हाम्रो।
ए ऊ पूर्णिमा भाइ।
ए ल ल लानु ल जानु अब। मैले भने नि अब उनीहरू दिँदैन क्या, टिपेर सबै ऊ सिटी सफारीमा हाल्यो लग्यो।
ल
ल ऊ गरेर जाऊ, म जान्छु ल यहाँ अगाडि कि बस्नुपर्छ?
यो लोड गरिदिन्न, मलाई कुन लोड गरिदिन्छ यो समाउनु यसरी।
कहाँ हिँडेको मुला।
ए बिलले उसले बाँधेको क्या यसरी
ल ल ल ऊ जाऊ, केही छैन सानो प्लास्टिकहरू?
यसरी हाल्दै गएको।
ल हाल्दै गर नि त।
यो उहाँ परबाट झरेको उहाँ अब कहाँदेखि झरे छोड्नु यता पहिला।
अँ म त को रहेछ को रहेछ भन्छु, पुरा हरन दिइरहेछ।
फेरि पिकअपमा रहेछु म।
अँ पिकअप म चाहिँ के बिहानै बिहानै चढाएको अनि
यहाँ अनब्यालेन्स भयो गाडी है, बिहानै चढायो।
के भन्नुहुन्छ?
लिएर हिँड्नु त।
रातको त गेल्ने
त्यो छोड्दा अब कति टिप्छौ? ए यो बोरा चाहिँ पुरै भरेको थियो र थिएन होइन, थोरै मात्र उता त्यही गयो होला।
छैन,
कति होला, 2-4 किलो मात्र होला उता त। आइदिनु ल फटाफट, एउटा सानो झोला भएको है। ल त्यो बोकेर आऊ त।
बाँध्नेले गर्दा हो कि
मजाले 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 बाँध कि अब त बाँध्ने छ होइन।
एते सस्ता खातिर तँ ओतऽ नहि गेल, महग पड़ि गेल। महग
रूपनगरमा थिएन होइन? रूपनगरमा त कहाँ कञ्चनपुरदेखि ल्याएको, बर्मजादेखि ल्याएको, भारतदेखि? छोडिदेऊ न अब। अब उसले अब बाँध्ने मान्छेको बिस्तारै कुदाउनु पर्छ नि,
त्यसलाई गाली गर्नु पर्यो बाँध्ने मान्छेलाई।
गाली गरेर के हुन्छ अब?
गाली गरेर के हुन्छ अब? दिने दियो, तिमीले पनि हेरेर लानुपर्छ।
त्यो म त बाँधेको छ भनेर मैले पिकअपमा गएको गएँ, हतार छ नि त त्यहाँ,
गएको गएँ ठिकै छ त, भयो त, जे भयो भइहाल्यो। त्यो बितेको कुरा लिएर गर्नु होइन, जे भयो भयो सक्यो। त्यो डोरी एउटा मागेर आउनु छ भने जाऊ त भाइ।
भइहाल्छ यति।
भइहाल्छ सर।
होइन। लहर लहर लहराए फसलिया ई है हमरी गाउँ रे। ल अब बाँध के छ? प्याज मात्र के हो?
यो खुर्सानी हल्का फल्का यो
ए
तोरा रोहितको देख्ने मन गरेको रे,
अनि यस्तो हालेपछि हेरिराख्नुपर्छ क्या पछाडि बेला बेला। अझै तिमीले नरोकेको भए यो त पुरै खाली हुन्थ्यो त नि, 2-4 केजी चाहिँ घर लान्थ्यो होला।
2-4 किलो पुगिहाल्थ्यो नि।
ल भाइ धन्यवाद तिमीलाई नि, एकदम यहाँ हेल्प गरिदियो होइन, अघिदेखि हेल्प गरिदिएको छ, धन्यवाद नभनेको जान्छु म। ल तिम्रो त। ल दाजु तपाईँलाई धन्यवाद है।
होइन, उनीहरू अब आफन्तै पर्यो।
त्यही त आफन्त हो मेरो पनि, ऊ भाइ हो, मैले अहिलेसम्म नचिने पछि यसको बोलीले चिन्छु सुनिलो भनेर
ल हम कहले नहीं बतावे के, हम देख लिए वो गाड़ी
नै बतायो।
लास्ट
अन्त बोल्दैन होइन, यसो बोली त सुनिलो भन्छु। ल हिँड,
नहीं हतार नहीं, साला मुँह नै खुल्तिए त केना।
ल हिँड हिँड, म यहाँ रूपनगरसम्मै जाने हो। दाको बाइक रोकेर हेल्प गर्दै ल आऊ आऊ। लास्ट अघि उतैदेखि सुरुदेखि नै सबै प्याज छरेर आइरहेछ, केटो देख्दैन, थाहै पाउँदैन। ल म चाहिँ रूपनगर अब आइपुगेँ। अब हाम्रो कुरियर अफिस चाहिँ थोरै मात्र अगाडि छ, राइट साइड जानुपर्ने हामी, राइट गएर हाम्रो माइक छ। यता चाहिँ तपाईँले शङ्कर मावि ठ्याक्कै अहिले चाहिँ म यहाँ रूपनगरमा छु। अब यहाँ अगाडि कुरियर अफिस हो, जाने, मेरो माइक लिने, लाउने, अनि टेस्ट गर्ने कस्तो छ भनेर। यो त मेरो आएको छ, आशिष आएको। अब मिडिया मोडै खराब छ कि के छ, अब यो माइक लगाएपछि थाहा हुन्छ अहिले।
त्यो माथि अर्डर आइडी भन्नु मलाई।
हजुर ल यसपालि अर्को डुप्लिकेट पठाइदिएछ त नि, भनेको अर्को थियो, यसपालि अर्को हाल्यो क्या हो। ए कभर चाहिँ रहेछ अर्को, सामान त यो सायद।
ए त्यो रेकर्डिङ गर्ने माइक हो क्या?
हजुर
ए हो।
अस्तिको अर्को थियो, यो अर्को छ त नि जस्तो लाग्छ। ए होस्, जे भए पनि। अस्ति फोटो यसको चाहिँ अर्को प्राइस, यसको चाहिँ अर्को प्राइस त्यसरी पठाएको थियो। बाइकर्स किन्ने राति म्यासेज हानेको थियो। यो पठाएको छैन, मैले त अर्को भनेको थिएँ यस्तो। फेरि यो चाहिँ यस्तै हो, सायद प्याकेट मात्र हाल्थ्यो होला चेन्ज, प्याकेट मात्र चेन्ज है।
प्याकेट मात्र चेन्ज रहेछ।
ठिकै छ, अब चेक गरौँ न कस्तो छ। ल हाम्रो चाहिँ भइसक्यो होला होइन उतैदेखि। अँ ए यता खोल्ने छ के थाहा के छ?
के छ? ठिक छ।
अँ एकदम ठिक छ यार,
कस्तो रह्यो त अस्ति नै बिहे?
बिहे राम्रै भयो।
गरेर जानै पाइनँ।
ए त्यो साथीको बिहे थियो, बिहे राम्रै भयो। यहाँ खोलेको मलाई थाहै छैन पसन्द।
के छ अनि तिम्रो विकास भाइको?
विकासको ठिक छ, अहिले सायद पोल्यान्डतिर छ।
पोल्यान्ड?
पोल्यान्ड गएको छ।
क्रोएसियाबाट पोल्यान्ड गयो?
अँ क्रोएसियादेखि पोल्यान्ड गयो। खै अब त्यतै गयो, त्यतै काम पायो होला नि त।
उसको भिसा त क्रोएसियाको होइन र?
भिसा क्रोएसियाको भए पनि यताउति गइरहेको हुन्छ क्या, त्यहाँ पाएन भने सारिदिरहेको हुन्छ।
ए
ल म जानुपर्छ पसलमा।
टिआरसी कार्डहरू उसको आइसक्यो है?
खोइ आयो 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 होला, खोइ थाहा भएन हौ। ल म गएँ ल। सबैतिर केटाहरू, सबैतिर केटाहरू कता कता हुन्छ, मलाई को कहाँ को कहाँ म थाहै पाइरहेको हुँदिनँ। कोहीले यतादेखि आशिष, कोहीले उतादेखि आशिष बोलाउँछ। एकछिन यहाँ बस्यो भने फेरि केटाहरूको यहाँ जाम लाग्छ एकैछिनमा। त्यही भएर चाहिँ फटाफट निस्किनुपर्छ। सरासरी अब चाहिँ यहाँदेखि अब मैले यहाँ अब एक्सटर्नल माइक पनि लगाइसकेँ। भर्खरै मैले लगाएको, अब पहिलेको साउन्ड अहिलेको साउन्ड कतिको डिफ्रेन्स छ तपाईँले पनि यहाँ सुन्न सक्नुहुन्छ होइन। तर मैले यहाँ चाहिँ यो यसमा मिडिया मोडमा लाग्ने माइक अर्कै योभन्दा पनि राम्रो हाई क्वालिटीको मगाएको थिएँ। तर सायद मलाई जहाँसम्म लाग्छ उसले चाहिँ यो अलिकति त लो क्वालिटीको पठाएको जस्तो मलाई लागिरहेछ, किनभने फोटोमा उसले दुईवटा फोटो पठाएको थियो, एउटाले 1500 अनि अर्कोले 1800 भनेको थियो। मैले चाहिँ ल 1800वाला चाहिँ हालिदिनु भनेर मैले भनेको, तर सायद मलाई लाग्छ तर उसले चाहिँ 1500वालाको प्याकेट चाहिँ मैले त्यही देखेँ। अब भित्र माइक त्यही हो कुन हो होइन, तर म जहाँ लाग्दैछ कि उसले 1500वाला त्यही लो क्वालिटीको पठाइदियो, किनभने यसमा मजाले अब जस्तो मैले हेलमेटको सिसा निकालेँ भने हेलमेटको सिसा निकालेपछि चाहिँ म बाहिर नोइज क्यान्सलेसन मजाले 100% नै छैन। 100% त सबैको हुँदैन, केहीको पनि हुँदैन 100% एक्युरेसी त, तर पनि जे हुनुपर्ने त्यो चाहिँ 100% चाहिँ भएन जस्तो चाहिँ मलाई लागिरहेछ। ठिकै छ, अब नभए भयो नि नभए नि केही छैन। एउटै माइकले मैले अब जिन्दगी कटाउने होइन, अब 2-4 दिन 10 दिन 1 महिना चलाएपछि फेरि अब नयाँ ठाउँ गएपछि त्यहाँ किन्ने हो, पाउने ठाउँमा जानुपर्छ। यो माइकहरू यहाँ नपाएर अब यहाँदेखि यहाँ नपाउँदा चाहिँ अब मैले किन्नु पऱ्यो भने कि त अनलाइन मगाउनुपर्छ, कि त मलाई यहाँदेखि अब तपाईँलाई इटहरी जानुपर्ने हुन्छ। इटहरी अब यहाँदेखि लगभग 55-60 किलोमिटर पर्छ। यो चाहिँ हाम्रो बेरियर भयो। यो चाहिँ यता पश्चिम जाने गाडीहरू यहाँ लागिरहेछ। पश्चिम भन्नाले यो लोकल गाडीहरू हो। तपाईँलाई चितवन भयो, जनकपुर भयो, अनि यो साइड चाहिँ तपाईँलाई यताबाट पनि देखाइदिनु तपाईँलाई ल। यो चाहिँ तपाईँलाई बेरियर भयो। बेरियर यहाँदेखि चाहिँ अगाडि तपाईँलाई यता सिधै चाहिँ तपाईँलाई फतेपुर, बेलटार, बसा, रामपुर, चतरा, धरान जाने हो। यो ठाउँ चाहिँ भाइहरू यतै रहेछ। म चाहिँ अब यहीँदेखि सरासरी निस्किनु पर्यो। यो चाहिँ यता तपाईँलाई राइट साइडमा हाम्रो हनुमान मन्दिर भयो, जय बजरङबली। अनि लेफ्ट साइडमा चाहिँ तपाईँको एकदम अन्नपूर्ण क्याम्पस। मैले चाहिँ अब यहाँ माइक टेस्ट गरेँ, एक्सटर्नल माइक पनि टेस्ट गरेँ, के छ कस्तो छ, पहिलेभन्दा साउन्ड बेटर छ छैन होइन, तपाईँहरूले पनि सुन्नुभयो होला। अनि ठिक छ, अब नेक्स्ट भिडियोमा भेटौँ होइन, के छ कस्तो छ। मेरो भ्लग चाहिँ आज यतिको टेस्ट गर्दै र आज मेरो भ्लग चाहिँ यतिसम्मै हो।